Hello everyone, welcome back to my YouTube channel. आज पनि म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ के हो भनेर हजुरहरूले थम्बनेल र टाइटल देखेर त थाहा पाइसक्नुभयो। त्यही साथीहरू, आज त्यही हो, यसो केराउ टिपौँ भनेर हो। बारीमा केराउ कतिको छ र कति टिप्छु भनेर हजुरहरूले फुल भिडियो त हेर्नुपर्छ है त। अनि नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। त्यही हो साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेरेर धेरै धेरै माया एन्ड सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब चाहिँ म बारीतिर लागेँ है त, घाम लागेको छ आज चाहिँ। त्यही हो, यता जाने हो, गएको ल। साथीहरू, यही हो केराउ। हो, यो केराउ यस्तो छानेर टिप्नुपर्छ भन्छ। त्यहाँनिर कति छ, अहिले टिप्ने हो। बोरा लिएर बसेछ। हो, त्यो कुनामा छ। यसमा टिप्ने साथीहरू, केराउ चाहिँ बाल्टिनमा टिप्ने हो। कति हुन्छ हेरौँ।
A few moments later.
यही हो केराउ चाहिँ। मैले चाहिँ यति टिप्यो। यता मेरो छोरी चाहिँ केराउ खाएर, म चाहिँ यहाँ केराउ टिप्दैछु। त्यही हो, केराउ खाने भए आउनुहोस् लिन। केराउ है केराउ, केराउ आयो, केराउ हो गएछ। कस्तो देखेको। यति टिपियो साथीहरू केराउ, मैले चाहिँ एक बाल्टिन टिप्यो, अझै टिप्न छ। बोरामा आधा भयो।
A few moments later.
टिप्दा निन्द्रै लाउन लाग्यो केराउ। अब केराउ टिपेर बेच्न जानु पर्यो। केराउ आयो केराउ, केराउ आयो केराउ भन्दै हिँड्नु पर्ला घर घर। बरु कति रुपियाँ किलो बेच्ने होला। झ्याउ लाग्दो रहेछ। ओहो, एउटा कराई टिपेर भ्याइयो अब भने नि भयो। टिप्दा टिप्दा अल्छी लाउने नि है। छोडिदिएछ भाइ भित्रभित्रै। यस्तो पल्टाउनुपर्छ, फेरि भेट्छ, सकियो भनेको फेरि रहेछ हौ। साथीहरू, अब चाहिँ म केराउ पनि टिपिसक्यो। अब टिपेर यहाँ साग टिप्न लाग्छु। साग पनि टिप्ने अरे, त्यही भएर साग टिप्दैछु गाइस। साग टिप्नु, त्यही हो, साग टिप्नु पऱ्यो होइन त साथीहरू।
कहाँको टिपौँ भन्ने भयो। अब यतैको टिप्नु पर्यो गाइज। साग टिप्नुपर्छ गाइज। अब यस्तरी साग टिपेको छु ल। अनि साथीहरू, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। साग त्यता आलु बोट त खुब राम्रो छ, फल चाहिँ कस्तो हुने थाहा छैन। मैले चाहिँ साग टिप्दै। साग चाहिँ राम्रै छ के अहिलेसम्म नि। म टिपिसकेपछि देखाउँछु ल साथीहरू। मलाई गाह्रो भयो, के अरे, फोन समाउँदै टिप्न झ्याउ भयो कि। मैले त्यो टिप्छु अनि भिडियो गर्छु ल फेरि। साथीहरू, यही है मैले टिपेको साग। साग हो गाइज। साग चाहिँ 10 मुठा जति गर्नु, 10 मुठा जति बाँध्ने भनेछ, त्यही भएर अब हामी साग टिप्यौँ, टिपेर यसलाई बाँध्छौँ है त।
A few moments later.
साथीहरू, साग चाहिँ यहाँ मुठा बनाएर राखिसक्यो। अब यो साग लिएर जानुपर्छ, साग केराउ। त्यही हो, यति नै हो भिडियो चाहिँ। ल साथीहरू, यति नै है टिपेको चाहिँ, धेरै टिपे छैन, यति हो। त्यही हो साथीहरू, केराउ चाहिँ टिपेर सक्यो। त्यति नै हो, धेरै टिपेको होइन, जम्मा 20 किलो हो केराउ चाहिँ। त्यही हो, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। घाम छ, घाम परेर आँखामा आँखा नि त्यत्रो भयो। त्यही हो साथीहरू, यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.